नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ स्वागत नेपाल सर। सर स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
मङ्गल कुशल हुनुहुन्छ?
ठिक छु।
सडकबाट चर्को रूपमा आवाज उठिरहेको सन्दीप लामिछानेको मुद्दा, सन्दीप लामिछानेको पक्षमा फैसला भएको छ। यति बेला समर्थकहरूले बाजागाजासहित र्याली जुलुस निकालिरहेको पनि अवस्था छ। यो यत्रो समय अड्काएर अहिले आएर सन्दीपको पक्षमा फैसला हुनु यसलाई जनमानसको दबाब हो कि अब यसमा चाहिँ न्यायाधीशहरू प्रभावित हुनुभएको हो कि के अरे गौशाला 26 ज्यूको चाहिँ कुनै पनि प्रमाणहरू त्यो रूपमा पुष्टि नभएको के जस्तो लाग्छ स्वागत सरलाई?
यो प्रश्नमा के जस्तो लाग्छ भन्नुभयो नि, त्यो जस्तो लाग्छ भन्ने चाहिँ मेरो लागि सबभन्दा फेभरेबल छ, किनभने I have not gone through that file.
Yes.
First of all, neither I am a lawyer of Sandeep Lamichhane, not the other side. मैले यसैले त्यो के जस्तो लाग्छ भनेर भन्नुभएको चाहिँ मेरो लागि ठिक छ, किनकि एउटा अनुमान, अर्को चाहिँ मुद्दाहरूको प्रवृत्तिहरूको बारेमा कानुनको अध्ययन अनुसन्धान गर्ने मान्छे भएको हुनाले बुझ्न सकिन्छ। र अहिले कस्तो छ भने एउटा बलराम केसीज्यूको आर्टिकल अघिल्लो हप्ता छापिएको थियो, मैले मेरो टाइमलाइनमा सेयर पनि गरेको थिएँ।
हजुर हजुर
उहाँले त्यहाँ कहिलेकाहीँ फैसलाहरू चाहिँ यो कस्तो आयो भने कस्तो प्रभाव मिडियामा र सडकमा पर्छ होला भन्ने सोचेर पनि फैसलाहरू चाहिँ निर्णयहरू हुने गर्छन्, आउने गर्छन् भनेर सर्वोच्च अदालतकै न्यायाधीश भइसक्नु भएको बलराम केसीज्यूले लेख्नु भएको मैले अघिल्लो हप्ता मात्रै सेयर गरेको छु।
लेख।
एउटा हो निकै लामो लेख उहाँले लेख्नु भएको छ र त्यही पार्टलाई चाहिँ मैले कपी गरेर त्यसमा कमेन्टको रूपमा राखेर सेयर गरेको छु।
हजुर
र यस्तो पनि नहुने भन्ने चाहिँ होइन, जस्तो लाग्छ एउटा। अर्को यसमा केही पक्षहरू चाहिँ यस पूर्व नै स्थापित थिए उहाँको उमेरको सवालमा, र उहाँ र उहाँ दुईजना हुनुभएका भिडियोहरूमा सन्दीपको जस्तो लजालुपन देखिन्थ्यो, जस्तो एक्टिभ नभइरहेको जस्तो देखिन्थ्यो र अलिक बढी एक्टिभ उहाँ हुनुभएको पनि देखिन्थ्यो। यी कुराहरूबाट रिलेसन कस्तो खालको थियो होला भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ। यद्यपि म चाहिँ यो दुवैतर्फको समान चाहिँ योगदान एउटा रिलेसनको बिन्दुमा पुग्नका लागि हुन्छ भन्नेमै विश्वास गर्छु। अब यसरी फैसलाहरू आउँदा फैसलाको सम्बन्धमा पुरै चाहिँ एक पक्ष खुसी हुने, अर्को पक्ष दुखी हुने हुन्छ नै। यसको फेरि अझै पनि फैसलाको न्यायिक परीक्षण सम्परीक्षण गर्नका लागि फेरि अझै पनि सर्वोच्च अदालतको प्रक्रिया त छ नै।
जस्तो सर्वोच्चले उल्ट्याउने यो फैसला, उच्चको फैसलालाई चाहिँ सर्वोच्चले चाहिँ उल्टाउने हुन्छ कि हुँदैन?
होइन, सर्वोच्चले उल्ट्याउने हुन्छ, प्रधान न्यायाधीशले गरिसकेकोमा पनि उल्ट्याउने हुन्छ। जस्तो रञ्जन कोइरालाज्यूको सवालमा प्रधान न्यायाधीशले नै तपाईँको चाहिँ 12 वर्ष कैद मिनाहा गरिदिनु भएकोमा पछि फेरि सामान्य सर्वोच्च अदालतको पूर्ण इजलासबाट नै त्यो उल्टियो, फेरि उहाँ थप 12 वर्ष बस्नुपर्ने गरिकनको फैसला भयो। यस्तो नहुने भन्ने होइन, हुन्छ, हुन सक्छ। त्यसमा चाहिँ थप केही कुराहरू अझ व्याख्या हुन सक्छन्, होइन?
जस्तो हजुरले अघि भनेअनुसार उमेर हद नाबालिका भनेर बलात्कारको, नाबालिका बलात्कारको मुद्दा हालिएको थियो, पछि उहाँ बालिग भएको भन्ने पनि उक्त अदालतले भनेको अवस्था पनि छ। मेन पोइन्ट त्यहाँनिर छ। अब उल्टायो भने चाहिँ पोइन्टहरू के के हुन सक्छन् त्यस्ता?
अनि यस्तो हुन्छ, मैले यो बारेमा धेरैचोटि पहिला पनि बोलेको छु कि नाबालिका हुनु, साबालिग हुनु, एकदमै वयस्क हुनु, आफ्नै चाहिँ श्रीमती हुनु, अनि लिभिङ टुगेदरमा रहिरहेको हुनु, इङ्गेज्ड हुनु, इङ्गेजमेन्ट भइसकेको र एक खालको चाहिँ सम्बन्धमा रहिरहेको हुनु, यो सबै अवस्था हुँदाहुँदै पनि बलात्कार भनेको चाहिँ विशिष्ट अवस्था हो। उमेर भन्दा पनि त्यो कार्य हुँदाखेरि संस्कृतले भनेको समभोग, सम्भोग, बराबरी भोग, दुवैको चाहिँ इच्छा, सहमति र सन्तुष्टिमा भएको थियो कि थिएन यो कुरा हेरिने हो। उमेर जेसुकै होस्, बढी हो भने पनि, कम उमेर कानुनले तोकेको भन्दा छ भने त सहमति पनि सहमति होइन, इच्छा बमोजिमै रहेछ भने पनि त्यो होइन। उमेर नपुगेको मान्छेले नै अनुरोध गरेर अनि अर्को पनि उमेर पुगेको वा नपुगेको मान्छे त्यो कर्ममा संलग्न भएको रहेछ भने पनि उमेर पुगेको केटा मान्छेले त उनलाई सम्झाइ बुझाइ गर्नुपर्छ भन्ने आशय कानुनले लिएको देखिन्छ।
ए
यसो भएको हुनाले त्यस अर्थमा बलात्कार हुनु र उमेर घटी वा बढी हुनु केही हिसाबले फरक कुरा हो।
हो,
उमेरै पुगिसकेकोसँग पनि त बलात्कार त हुनसक्छ नि, होइन र?
हुनसक्छ हो।
त्यसमा बलात्कारको लागि डिफाइन्ड हुनलाई त्यसको क्यारेक्टरिस्टिक्सहरू जे जे छ त्यो एक्जिस्ट गर्छ कि गर्दैन त्यहाँ भनेर हेर्ने कुरा हो मुख्य कुरा चाहिँ। तर अब हामीले अहिलेको उच्च अदालतको तहसम्मको फैसला आइसकेपछि अब यो बारेमा छलफल गरिरहन परेन। किन परेन भने उच्च तहको अदालतले सर्वोच्च जाने ठाउँ बाँकी छ, तथापि एउटा निर्णय गरिसकेको छ, एउटा फैसला गरिसकेको छ कि त्यो चाहिँ बलात्कार थिएन। यसो भएको हुनाले अहिलेलाई हामीले त्यही रूपमा मान्नपर्छ, तर चुनौती गर्न र असहमत हुन चाहिँ सकिन्छ। फेरि फैसलामा, फैसलाको प्राज्ञिक, तपाईँको चाहिँ बौद्धिक, यसको चाहिँ स्कलरली एनालिसिस गर्न सकिन्छ, त्यो अदालतको अवहेलना हुँदैन।
जस्तो भोलिको दिनमा चाहिँ जुन केटी पक्ष छ उनीहरूले गएर फेरि असन्तुष्टि प्रकट गर्यो भने फेरि अगाडि बढ्न सक्छ।
सक्छ। यसमा सरकारले एउटा निर्णय लिनुपर्छ भनेको सरकारी वकिलको तर्फबाट अझै पनि सम्मानित सर्वोच्च अदालतबाट यो फैसलामा हामी चाहिँ रिभ्यू गराउन चाहन्छौँ भन्ने भयो भने सोही अनुसारको निर्णय गर्नुपर्छ, नजाने हो भने टुङ्गिन्छ। तर जाहेरवालाको तर्फबाट पनि जान सकिन्छ, फेरि त्यो पनि ठाउँ चाहिँ रहन्छ।
ए जस्तो अहिलेको अवस्थामा पछिल्लो राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
राजनीतिक होइन, अराजनीतिक हो। यसमा तपाईँको यति धेरै पञ्चायत व्यवस्थामा पनि यतिको हुँदैन थियो फुटाउने र शासन गर्ने। सामदे शेर्पाको एउटा गीत थियो, एक दलभित्र दुई दल खोली गर्छ वारीपारी भन्ने। अहिले दलहरूलाई फुटाउने यस्तो तपाईँको चाहिँ गलत अभ्यास गरिएको छ। तर अब यो आज मात्रै म आफैले पनि बहस पैरवी गरेको थिएँ, उपेन्द्र यादवज्यूको पार्टीलाई तपाईँको रातारात फुटाएर अर्को पार्टी घोषणा गराएर सरकारमा ल्याएर अनि सरकारमा रहेको विश्वासको मत टिकाउने प्रयास गरिएको थियो। अब त उपेन्द्र यादवको पनि विश्वासको मत चाहिँ तपाईँको विथड्र भइसक्यो र त्यसबाट फुटेर गएकाहरूको त हैसियतै रहेन, उनीहरूले विश्वासको मत दिएर हैसियत हुँदैन। आज चाहिँ अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र सँगसँगै अहिले फेरि के भएको छ भने नेपालमा इन्डियनहरूको अरू विदेशीहरूको विद्यालयको पाठ्यक्रम नेपालमा जबरजस्ती घुसाउनका लागि अहिले संसदमा तपाईँको चाहिँ एउटा शिक्षा विधेयक भन्ने चाहिँ ल्याइएको छ। त्यसले नेपालमा विदेशीहरूले बुद्ध इन्डियामा जन्मेका थिए भन्नलाई, नेपालको राष्ट्रिय जनावर चाहिँ तपाईँको बाघ हो भन्नलाई, यहाँको चाहिँ राष्ट्रिय गान भनेको जनगण गण हो भनेर भन्नलाई छुट दिने गरिकन शिक्षा विधेयक आइरहेको छ। त्यसले के गरिरहेको छ भने तपाईँको 28 सालमै बनेको ऐनले विदेशी कूटनीतिक नियोगले नेपालमा एउटा मात्रै स्कुल नेपाल सरकारको अनुमति लिएर चलाउन मिल्ने थियो। त्यसो हुँदा पनि Indian modern Indian English Rai school कुनै के केहरू लगायत झन्डै 86-87 वटा नेपालमा चलिरहेका थिए, जसले नेपाल विरोधी पाठ्यक्रम पढाइरहेका थिए। अब अहिले एक मात्रै होइन, जति मन लाग्छ त्यति विदेशीले खोल्न पाउने गरिकन विधेयक आइरहेको छ। नयाँ पुराना सबै दलहरू त्यही विदेशीहरूको पक्षमा लागेर त्यो विधेयकलाई पास गर्न खोज्दैछन्, कानुन ल्याउन खोज्दैछन्। यी यस्ता गम्भीर विषयहरू धेरै छन्। त्यसकारण मैले यो अराजनीतिक हो भनेर भनेको। राजनीति त अध्यात्म र दर्शनबाट चाहिँ अभिभूत हुन्छ।
जस्तो अहिले गगन कुमार थापा र रवि लामिछानेको एउटा शब्द युद्ध, वाणी युद्ध चलिरहेको अवस्था छ। यी दुईटामा को सकिने हो भन्ने आम प्रश्नको विषय छ। यसलाई स्वागत सरले चाहिँ कुन रूपमा हेर्नु भएको छ?
यी दुवै विदेशीका एजेन्ट हुन्, दुवै नसकिकन देश बन्दैन। दुवैलाई तपाईँको नेपाली जनताले धुलिसात गर्नुपर्छ, मटियामेट गर्नुपर्छ। यिनीहरू रहन्जेल यो देशमा जहिले विदेशीको चाहिँ इच्छा मात्रै पुरा हुन्छ। यी दुवै एकअर्काले भाग पाउँदाखेरि चुप्प लागेर बस्ने र भाग नपाउँदाखेरि तपाईँको कराउनेहरू हुन्। यी दुवै नेपाली जनताका लागि उत्तिकै घातक छन्।
ए, यी दुवै
यी दुवै बराबरी छन्, दुवै बराबरी छन्, किनकि यी दुवै विदेशीका एजेन्ट हुन्।
जस्तो अहिलेको सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ विश्वासको मत कतै गुम्दै गर्ने, कतै कङ्ग्रेससँग गएर प्रधानमन्त्री प्रचण्डले छलफल गर्ने, कतै माधव कुमार नेपालहरू लिङ्गदेनहरू गएर कङ्ग्रेससँग देउवा निवासमा गएर छलफल गर्ने, फेरि सत्ता उल्टिन लागेको त होइन भन्ने आकलन।
होइन, सत्ता त 58 सालदेखि अहिलेसम्मको एउटै हो। त्यसमा भाग खोज्न जानेहरू कोही अगाडि कोही पछाडि, कोही कहिले सत्ता पक्ष कोही प्रतिपक्ष मात्रै हो। अहिलेको सरकार अनि हिजो अस्तिको सरकार केही मन्त्रीहरू नै भ्रममा छन्, जोकिन्छन् कहिले कुन कसको सत्ता हो कसको सरकार भन्ने। अस्ति रवि लामिछानेले बोलेको कुरा त्यही हो। पहिलाको सरकार जीवीलाई भगाएको भन्नुभयो नि, त्यो उहाँकै सरकार थियो कि होइन र? उहाँ एकछिन पिसाब फेर्न मात्रै बाहिर जानुभएको थियो, फेरि आउनुभयो नि त सरकारमा, होइन? प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो, अहिलेको जो हो भनेपछि अहिलेकै प्रधानमन्त्रीले भगाएको हो उहाँले भन्नुभयो। त्यो कति बेला म थिएँ थिइनँ, मेरो दलको नाम के हो यिनीहरूलाई थाहै हुँदैन।
जस्तो गृहमन्त्रीले त्यो भनिसके पछाडि अघिल्लो सरकारले भगाएको हो भन्नुको अर्थ अघिल्लो गृहमन्त्री अघिल्लो प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो नि त।
किनकि
त्यसो भए त
होइन, अघिल्लो भनेको कहाँ, प्रधानमन्त्री त उनै छन् नि नियमित,
त्यही त, अहिले प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो नि त गृहमन्त्रीको बोली अनुसार।
गृहमन्त्री आफैले गर्नु पऱ्यो नि त होइन? अनि बाँडेर खान जानुभएको कहाँ गर्नुहुन्छ त? त्यसो भएको हुनाले यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। यिनीहरूको सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्षले जे भन्थ्यो होइन, त्यो आफू सत्तामा हुँदा भन्दैनन्, सत्ता छोडेर आउने बित्तिकै त्यही कुरो भन्छन्। अनि सरकारमा जाने बित्तिकै फेरि पहिलाको सत्ता पक्षले जे भन्दा गाली गर्थे त्यही कुरो आफै भन्छन्। यसो भएको हुनाले अहिले त भन्नै पर्दैन नि, यो प्रमाणित गरेर पुरै भिडियो हेर्न सकिन्छ नि हिजोको र आजको। यसो भएको हुनाले यस्ता नटवरलालहरू तपाईँको चटकेहरू, यो फेरि त नटवरलाल भन्ने बित्तिकै रवि लामिछाने सम्झिन्छन् मान्छे, त्यो होइन नि, केपी ओली झन् खतरनाक नटवरलाल, तिनैबाट सिक्नेहरू नयाँ नयाँले हो फेरि। यो भएको हुनाले संसदीय व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तो भइरहन्छ। यसमा म चाहिँ आश्चर्यचकित पटक्कै हुन्न। अब अहिले सत्ता ढल्ने ओर्ने भन्ने कुरा छ नि, अब त एक हिसाबले यसरी मात्रै हेर्ने हो भने पनि सत्ता फरक कुरा हो, सरकार फरक कुरा हो। हेर्नुहोस् है, सत्ता चाहिँ जसरी पनि यिनै शोषक सामन्त विदेशी एजेन्टहरूकै नै हो नेपालमा, तर सरकारमा को को हुन्छन् भन्ने कुरा फरक हो। हेर्ने, अहिले उपेन्द्र यादवजीले दिनुभएको समर्थन फिर्ता भइसक्यो। त्यो पार्टी फुटाएर जो केपी ओलीहरूले लिएर गएका थिए उनीहरूलाई निष्कासन गरिसक्यो उपेन्द्र यादवको पार्टीले ती सांसदहरूलाई। अब उनीहरूको सांसद पद रहने छैन,
ए, पद पनि रहने छैन।
सांसद पद रहँदैन। यिनीहरू 12 जना, 15 जना मध्ये 7 जना गएका छन्। यो 7 स्थानमा, माफी चाहन्छु, यो 7 स्थानमा फेरि उपनिर्वाचनको मैले सम्भावना देख्दैछु।
ए
हेर्नुहोस्, यसै बिचमा यी 7 जनालाई पार्टीले कारवाही गरिसकेको छ। आजैको मितिदेखि यिनीहरूले नैतिकता छ भने मन्त्रीको हैसियतमा काम गर्न हुँदैन, किनकि त्यस कारणले जति निर्णयहरू भएका थिए फुटको कारणले त्यो निर्णय कार्यान्वयन नगर्नु, अहिले यथास्थितिमा राख्नु भन्ने आदेश आज चाहिँ सम्मानित सर्वोच्च अदालतबाट भएको छ। अब उपेन्द्र यादवले विश्वासको मत फिर्ता लिने बित्तिकै विश्वासको मत लिनु पर्थ्यो प्रचण्डले, तर मन्त्री परिषद विस्तार गरे उपेन्द्र यादवको मान्छेलाई फुटाएर। उनले त अहिले पनि विश्वासको मत लिनुपर्छ संविधान बमोजिम प्रचण्डले।
प्रचण्डले।
उनले उपेन्द्र यादवको विश्वासको मत फिर्ता लिने बित्तिकै विश्वासको मत लिनुपर्नेमा झन् बढी शक्तिशाली जस्तो देखिएर मन्त्री परिषदको थप गर्न थाले, मन्त्रीमण्डलमा सदस्य। अब अहिले चाहिँ आजको मितिदेखि चाहिँ सम्मानित सर्वोच्च अदालतको यो चाहिँ अल्पकालीन अन्तरिम आदेश पश्चात त उहाँले विश्वासको मत नलिकन अब यो सरकार वैधानिक छैन, यो सरकार काम चलाउ भइसकेको छ। हुन त काम नलाग्नेहरूको सरकारलाई कसरी काम चलाउ भन्नु होइन, यिनको काम रहेनछ भन्ने कुरो त पुष्टि नै भइसक्यो यतिको वर्षमा।